नमस्कार, कोर इस्युमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। हामी औद्योगिक नगरी वीरगञ्जमा छौँ र व्यवसाय कसरी चलिरहेका छन्, सँगसँगै औद्योगिक नगरीको व्यवस्थापन कस्तो छ, व्यापार फस्टाएको छ त, र समग्र रूपमा मधेस प्रदेशको व्यापारको स्थिति कस्तो छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ मधेस प्रदेशका अध्यक्ष अशोक टेवानी। उहाँ वीरगञ्ज महानगरपालिकाको सल्लाहकार पनि हुनुहुन्छ, सँगसँगै यस ग्रुपको अध्यक्ष पनि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, बागमती टेलिभिजनको सम्पूर्ण टिमलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
समग्र रूपमा मधेस प्रदेशको व्यापार व्यवसाय कस्तो चलिरहेको छ?
समग्र रूपमा भन्ने हो भने कोभिड पछि चाहिँ व्यवसायमा धेरै गिरावट आएको छ। किन गिरावट आएको छ भने यो मधेस प्रदेशमा मात्र होइन कि देशभरि नै स्थिति त्यस्तै त्यस्तै छन्। र यो गिरावट किन आएको छ भने कोभिड पछि चाहिँ श्रीलङ्का चाहिँ एउटा नेगेटिभ ग्रोथतिर गयो र एउटा दिवालियापन श्रीलङ्कामा आएको हुनाले, इन्सोल्भेन्सी, त्यो कन्ट्री नै आर्थिक रूपले सखाप भएको हुनाले हाम्रा ब्युरोक्रेट्स र नेताहरू धेरै चिन्तित भएर उहाँहरूले कडा यो आर्थिक कारोबारहरूलाई प्रतिबन्धित गर्ने कडा कानुनहरू ल्याए। किनभने त्यो रिजर्भ फन्डहरू, डलरको रिजर्भ फन्डहरू उहाँसँग घट्दै गइराखेको अवस्था थियो राष्ट्र ब्याङ्कमा। अनि कडा कानुनहरू आए, इम्पोर्टलाई पनि प्रतिबन्धित गरियो अनि राष्ट्र ब्याङ्कले धेरै कानुनहरू ल्याए व्यवसाय, त्यसले गर्दाखेरि व्यवसाय कम भयो। र त्यसले गर्दाखेरि नेपाल चाहिँ त्यो आर्थिक एउटा नराम्रो सिचुएसनमा जाँदै थियो, त्यहाँ रोकियो। त्यसको लागि एउटा राम्रै काम भयो त्यति बेला। तर आजको स्थितिमा नेपाल चाहिँ अब डलर रिजर्भ भनेको एउटा जुन 7-8 महिनाको लागि धान्ने हेल्दी डलर रिजर्भ भनेको देशको लागि 7-8 महिनाको लागि खर्च धान्ने हुनुपर्छ, जबकि हामीसँग 15-16 महिनाको लागि डलर रिजर्भ भइसकेको अवस्था छ।
हजुर,
र हाम्रो डलर जुन आउने क्रम छ त्यो पनि बढ्दो क्रममा छ, हैन। यो हाम्रो वैदेशिक रोजगारबाट जुन पैसाहरू आइराखेको छ त्यो एउटा हिस्ट्री कायम गरिराखेको अवस्था छ दिनदिनै। टुरिस्टहरू पनि नेपालमा बढ्दो क्रममा छ। र त्यस्तो अवस्थामा अब ती प्रतिबन्धहरू फुकुवा गरिदिनु पर्ने स्थिति थियो, तर त्यो गरिएको छैन। त्यसले गर्दाखेरि व्यवसायहरूको हात बाँधेको छ र व्यवसायहरू 20% 25% क्यापासिटीमा चलिराखेको अवस्था छ, जसले गर्दाखेरि रोजगारी चाहिँ कम भयो, हैन। जुन जहाँ चाहिँ 100 जना काम गरिराखेको अवस्था थियो त्यहाँ 20-25 जना काम गरिरहेको अवस्था छ, त उहाँहरू छुट्टी नै भयो, कामदारको सङ्ख्या घटाइयो।
कामदारको सङ्ख्या पनि घटाइयो।
अब यसले एउटा नेगेटिभ मेसेज के दियो भने नेपालमा कामै छैन, अब विदेश जानु पर्यो। हुन त विदेश पहिला पनि गइराखेको अवस्था थियो, तर पहिला स्टुडेन्टहरू बढी गइराखेको अवस्था थियो। अहिले स्टुडेन्ट होइन, कामदार पनि होइन कि रोजगारदाताहरू पनि विदेश गइराखेको अवस्था हामी हेरिराखेका छौँ। दिनदिनै यो बढ्दो क्रममा छ। त यो चाहिँ यो देशको लागि यो नकारात्मक एउटा सन्देश।
अब सर, यो कोरोना भन्ने बित्तिकै कोरोनाले हुन त एउटा विश्वमा हलचल ल्याइदियो, धेरै देशहरू आर्थिक सङ्कटमा गए। कोरोना मात्रै प्रभाव हो कि अन्य नियम कानुन जो बनाउनु पर्ने, राज्यले नीति नियम बनाउनु पर्ने, त्यो पनि कमजोरी हो?
तपाईँको सान्दर्भिक प्रश्न हो यो। Corona is not a reason. Corona एउटा इभेन्ट थियो त्यति बेला, अनि त्यो इभेन्टमा पुरा विश्व नै चक भएको अवस्था थियो, केही एक्टिभिटिजहरू थिएन, नेपालको मात्र कुरा होइन। अनि त्यसपछि सारा विश्व चाहिँ फ्लोरिस भयो, उनीहरूको इकोनोमी आज हेर्दैछौँ भने आज सारा विश्वको इकोनोमी माथि गइराखेको अवस्था छ। हाम्रा दुवै मित्र राष्ट्रकै कुरा गरौँ न, उहाँहरूको इकोनोमी माथि गइराखेको अवस्था छ, 7% 8%को हाराहारीमा ग्रोथ हामी हेरिराखेको अवस्था छ, होइन। अनि पर क्यापिटा इन्कम पनि बढिराखेको अवस्था छ, रोजगार र एक्सपोर्टहरू पनि बढिराखेको अवस्था छ। तर हाम्रो किन घटिराखेको अवस्था छ?
त हाम्रो ल जुन कानुनहरू, ऐन कानुनहरू जुन बनाइयो त्यो चाहिँ व्यापारको लागि फ्लोरिस छैन। त्यो व्यापारलाई उपलब्धिमूलक गर्ने सट्टा व्यापारलाई तल लग्ने खालको कानुनहरू हामीले बनायौँ र त्यो कानुनलाई हटाउनुपर्छ र व्यापारलाई एउटा प्रोटेक्ट गर्नुपर्छ भन्ने हामीले प्राइभेट सेक्टरबाट धेरैपल्ट सरकारलाई हामीले यो कुरा राखेका छौँ। यो ठाउँमा हाम्रा कानुनहरूलाई अलि संशोधन गर्नु पर्यो, अलि व्यापार र उद्योगमुखी कानुन ल्याइदिनु पर्यो भनेर हाम्रो जुन भनाइ छ, तर सरकारले त्यो कुराहरू सुनेको छैन।
संशोधन गर्नु पर्यो।
र वैदेशिक रोजगारबाट जुन डलर थुप्रिराखेको छ त्यसैमा चाहिँ सरकारले सन्तुष्टि भएर होइन हाम्रो त डलर रिजर्भ बढिराखेको छ, ब्याङ्कमा तरलता बढिराखेको अवस्था छ भन्दाखेरि सरकार एकदम सन्तुष्ट भएर अहिले काम गरिराखेको अवस्था छ। र वैदेशिक जुन इन्भेस्टमेन्ट निकायहरू छन्, IMF, World Bank, Asian Development Bank, उनीहरूले पनि माथिको तरलता हेरिराखेको अवस्था छ र तरलता भरिभराउ नेपालमा छ। It means Nepal is good. तर तलबाट हेर्दाखेरि नेपालमा त सुखिराखेको अवस्था छ, केही पनि छैन, उद्योग धन्दाहरू व्यापार धन्दाहरू बन्द भइराखेको अवस्था छ। र त्यो तल लेभलमा आएर कसैले पनि त्यो स्टडी गरेर त्यो कानुनलाई परिमार्जित गर्ने अवस्था छैन अहिले।
अब तपाईँहरूले नेपाल उद्योग वाणिज्य महासङ्घले पटक पटक छलफल गर्यो भन्नुभयो, तर राज्यको निकायले किन सुन्दैन भन्ने प्रश्न हो के सर? उहाँहरूको जवाब चाहिँ के हुन्छ तपाईँहरूले भन्दा?
अब के छ भने जस्तै तपाईँ बागमती टेलिभिजन काठमाडौँमा रहेर तपाईँहरूले फङ्सनिङ गरिराख्नु भएको छ र तपाईँ आज चाहिँ मधेसमा आउनुभयो। अब फिजिकल्ली तपाईँ मधेसमा आउँदाखेरि मधेसको पीडा होइन, मधेसको राम्रो नकारात्मक कुराहरू हेर्नुहुन्छ, मधेस कुन स्थितिमा गुज्रिराखेको छ, यहाँका संस्कारहरू, यहाँका संस्कृतिहरू के छ, यो कुराहरू तपाईँ प्रत्यक्ष जबसम्म तपाईँ देख्नुहुन्न, काठमाडौँमा तपाईँ बसेर मैले यहाँबाट तपाईँले रिपोर्टिङ गर्दाखेरि तपाईँको त्यो सेन्स त्यति काम गर्दैन होला I think. तर जति सेन्स तपाईँ यहाँ आएर वान बाई वान एक एकजनासँग तपाईँ भेटेर यहाँको लोकेसन हेरेर जति बुझ्नुहुन्छ त्यति बुझ्न सक्नुहुन्न। त्यस्तै के छ भने हाम्रो इकोनोमी भनेको बर्डरमा छ। आज तपाईँ विराटनगर कुरा गर्नुहोस्, वीरगन्ज गर्नुहोस्, भैरवा गर्नुहोस्, नेपालगञ्ज गर्नुहोस्, यो इकोनोमी यो लाइनमा छ होइन। इम्पोर्ट एक्सपोर्ट भनेको यो लाइनमा छ, इन्डस्ट्रियलाइजेसन यही लाइनमा छ। तर गभर्मेन्ट कहाँ छ? सिंहदरबारमा छ। अब गभर्मेन्ट त्यहाँ बसेर यहाँको इकोनोमीलाई बुझ्ने प्रयास गरिराखेको अवस्था छ र त्यो पनि पूर्ण रूपमा बुझ्ने स्थिति छैन। किनभने उहाँहरू हामी जहिले पनि जाँदाखेरि हाम्रा जुन मन्त्रीजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, उहाँहरू जहिले पनि मिटिङमा व्यस्त हुनुहुन्छ, त हामीलाई उहाँले दिने समय बडा छोटो हुन्छ। अब त्यो छोटो समयमा हामी सारा कुरा भन्नुपर्ने हुन्छ। उहाँ के भन्नुहुन्छ भने बरु लेखेर दिइहाल्नुहोस् होइन, त्यो हामी पछि हेर्छौँ। अब हामी त्यो भन्दाखेरि त्यो कुरा एउटा हुन्छ, लेखेर दिँदाखेरि त झन् सानो हुन्छ। एउटै A4 को पेपरमा त्यो सबै कुराहरू त्यहाँ राख्नुपर्ने हुन्छ।
समस्या हटाउने कुरा भएन।
त ती समस्याहरू जब फिजिकल्ली उहाँहरू हेर्नु हुँदैन, फिजिकल्ली महसुस गर्नु हुँदैन, एउटा एउटा व्यापारीसँग उहाँ बसेर जबसम्म कुरा गर्नु हुँदैन तबसम्म यो कुराको समाधान हुँदैन। मैले हाम्रा राष्ट्र ब्याङ्कका गभर्नरसँग पनि मैले धेरैपल्ट यो कुराहरू राखेँ कि जुन चालु पुँजी कर्जा नीति ल्याउनु भएको छ, जसले गर्दाखेरि धेरै व्यापारीहरू आत्महत्या पनि गरे, धेरै व्यापारीहरू देश छोडेर पनि भागे, उनीहरूको सम्पत्ति पनि लिलाम भयो। त्यो चालु पुँजी कर्जा जुन कोभिड पछि ल्याइयो एकदम कडा रूपमा, त्यो व्यवसाय नै बन्द हुने गरी त्यसलाई खुकुलो गरिदिनु पर्यो, त्यो हटाइदिनु पर्यो। अब हामी इजी छौँ। हामी चाहिँ व्यवसायीले पैसा कहाँ लगाएको छ? फ्याक्ट्रीको लागि लिएको कर्जा उसले सेयरमा लगाएको छ, उसले जग्गामा लगाएको छ, देशमै लगाएको छ नि। सेयरमा पनि उसले त राजस्व तिरिराखेको अवस्था छ, जग्गामा लगाएको छ, त्यहाँ पनि राजस्व तिरिराखेको अवस्था छ। पैसा त ट्रान्सपरेन्ट छ नि, देखिरहेछ नि पैसा यहाँ यहाँ छ भन्दाखेरि सरकारले त्यसमा कति आपत्ति भयो र ठिक छ आपत्ति भयो त त्यो रिलिज गर्नुहोस् न, त्यो व्यवसायलाई त्यो तपाईँले मार्गदर्शन दिनुहोस् कि व्यवसायमा लिएको पैसा व्यवसायमा लगाउनुहोस्, त उसले बिस्तारै त्यो पैसा त्यहाँबाट निकालेर व्यवसायमा लगाउँछ। समय त दिनुहोस्। तपाईँले एकैपल्ट बन्द गरिदिनु भयो, बन्द गरिदिएपछि घर जग्गा पनि खत्तम भयो र हाम्रो सेयर मार्केट पनि खत्तम भयो, जसले गर्दाखेरि चारैतिरबाट हाम्रो रिभेन्यू नै खत्तम भयो। आज रिभेन्यू खत्तम भइसकेपछि तपाईँले छापा मारेर चाहिँ कलेक्सन गर्नुहुन्छ भने कहाँसम्म त्यो कलेक्सन हुन्छ? त्यो त झन् आक्रान्त हुन्छ, व्यापारीहरू झन् छोडेर भाग्छन्। त्यसले गर्दाखेरि त देशको स्थिति यस्तो छ कि कानुन चाहिँ एउटा डेभलपमुखी कानुन नभएर व्यवसायको चाहिँ ह्रासमुखी कानुन आइराखेको अवस्थामा सबै उद्योगिक व्यवसायहरू पीडित छन्। आज मेरो चाहिँ मधेस प्रदेशमै भनौँ कुरा 20वटा उद्योग वाणिज्य सङ्घ छ, 45,000 मेरो चाहिँ रोजगारदाता छन्, 45,000। अब 8 जिल्लामा 45,000 रोजगारदाताहरू आज रोइराखेको अवस्था छ, एकजना पनि खुसी छैन। सारा इन्डस्ट्रीहरू तपाईँ ठुला ठुला इन्डस्ट्रीहरू यो बाह्र पर्सा कोरिडोरमा हैन, मधेस प्रदेशको सबभन्दा ठुलो आर्थिक नगरी चाहिँ यो वीरगञ्ज यो कोरिडोर नै हो। मधेस प्रदेशकै होइन देशकै भनौँ, यो 40% राजस्व दिने ठाउँ हो हैन। तर यसलाई एउटा हामीले यो कोरिडोरलाई औद्योगिक कोरिडोर घोषणा गरिदेऊ, यसमा पैसा लाग्दैन, घोषणा गर्न सकेका छैन। 20 वर्षदेखि हामीले यो गरिराखेको छौँ, माग 20 वर्षदेखि छ।
माग 20 वर्षदेखि उठाइराख्नु भएको छ।
यो खालि बाह्र पर्सा यो औद्योगिक कोरिडोरलाई औद्योगिक कोरिडोर घोषणा गरिदेऊ भनेर घोषणा गरेको छैन। किन छैन we don't know हैन। अनि जस्तै पोखरालाई टुरिज्म एउटा पर्यटक राजधानीको रूपमा घोषणा गरेको छ नि, त वीरगञ्जलाई आर्थिक राजधानी घोषणा गरिदेऊ हैन, देशको त आर्थिक कुराहरू बढ्छन्, यहाँ त आर्थिक कुराहरू छ नि। विश्वमा 3वटा बर्डर भएको, 3वटा भन्सार बिन्दु भएको एउटा सहर विश्वमा छैन, त्यो वीरगञ्ज हो। वीरगञ्जमा 3टा भन्सार छ, हेर्नुहोस्, अनि 3टै भन्सारले राजस्व उठाइराखेको छ हैन।
यो अर्थतन्त्रमा यत्रो टेवा पुर्याउने स्थानलाई जो तपाईँहरूले माग गरिराख्नु भएको छ त्यसको सुनवाई नहुने के हो त?
त
राजनीतिक स्वार्थ हो कि या के देख्नुहुन्छ तपाईँले?
मेरो भनाइ के छ भने वीरगञ्जलाई यदि तपाईँ ध्यान दिनुहुन्छ भने भन्दाखेरि वीरगञ्जमाथि तपाईँ खर्च गर्नुहुन्छ भने त्यो खर्च होइन, इन्भेस्टमेन्ट हो। वीरगञ्जमा खर्च सधैँ छैन। जस्तै सरकारले, उदाहरण दिन्छु म, सरकारले 2000 सालमा ड्राइपोर्ट बनायो, त्यो ड्राइपोर्टको लागत 80 करोड त्यति बेला हैन।
हजुर।
आज सरकारले त्यो ड्राइपोर्टबाट कति पैसा लिइराखेको छ तपाईँलाई ज्ञान छ? 66 करोड रुपियाँ भाडा लिइरहेछ वर्षको, 66 करोड भाडा सरकारले वर्षको लिइरहेछ, 80 करोड लागतको। अनि राजस्व उठिरहेछ त्यो बेग्लै हो, अन्य कमाईहरू बेग्लै छन्, खालि भाडामा 66 करोड उठिरहेछ। भन्दाखेरि वीरगञ्जमा आइसिपी बनाउनु भयो, आइसिपीमा 1000 ट्रकहरू आइराखेको अवस्था छ, आइसिपीबाट भाडा उठिराखेको अवस्था छ त्यत्रो हैन। भन्दाखेरि सरकारले जहाँ जहाँ लगानी गरेको छ मल्टिप्लाई वीरगञ्जबाट पाइराखेको छ। अरू ठाउँमा लगानी गरेको छ भने रिटर्न जिरो छ। आज भैरवामा एयरपोर्ट बनायो, रिटर्न कति छ? जिरो छ कि छैन? पोखरामा एयरपोर्ट बनायो, रिटर्न जिरो छ कि छैन?
जिरो।
त्यही एयरपोर्ट यदि निजगढमा बनाएको भए त्यो रिटर्न मल्टिप्लाई हुने थियो। त्यो डेटाले देखाउँछ। निजगढ एयरपोर्ट भनेको त्रिभुवन इन्टरनेसनल टर्मिनल 2 हो, हो कि होइन? आज दुनियाँमा हरेक ठाउँमा, दिल्लीमा हेर्नुहोस् न, टर्मिनल 3 छ, 4 बन्दैछ हैन। त हरेक ठाउँमा त एक्सटेन्सन भइराखेको अवस्था छ नि।
तर बन्छ बन्छ भन्छन्, बनाइदिँदैनन्।
काठमाडौँमा निजगढ भनेको त काठमाडौँको 1 घन्टा हो त। हामी सिङ्गापुर जान्छौँ भने 3 घन्टा लाग्छ, 3 घन्टा दुई। इन्डियामै हेर्नुहोस् न, बेङ्गलोर छ, उता हैदराबाद, जति पनि ठुला ठुला एयरपोर्टहरू छन्, 2 घन्टा 3 घन्टा लाग्छ सहरबाट। त यो त निजगढ भनेको त 1 घन्टा हो। काठमाडौँको सबै इन्टरनेसनल फ्लाइटहरू निजगढ आउँथे, त्यो पर्मिसन लिने कुरै थिएन। र अलरेडी यो आकाश चाहिँ हाम्रो निजगढ, यो सिमराको आकाश अलरेडी भारतले दिइराखेको अवस्था छ, उतातिर दिएको छैन। जब दिएको छैन भने पहिला त लिनुपर्ने थियो, एयरलाइनसँग एग्रिमेन्ट गर्नुपर्ने थियो, अनि एयरपोर्ट बनाउनु पर्ने थियो। त्यत्रो हामी ऋणमा त्यो लिएर आज जिरो भइराखेको छ। र यहाँ चाहिँ हामीले एउटा इन्डस्ट्रियल एरिया बनाइदिउँ, देशको सबभन्दा ठुलो इन्डस्ट्रियल एरिया वीरगञ्ज, तर औद्योगिक क्षेत्र छैन। सारा ठाउँमा औद्योगिक क्षेत्र बनाउँछ तर वीरगञ्जमा बनाउँदैन। एउटा एक्जिबिसन मधेसभरि यति प्रडक्टहरू छन् मधेसमा प्रडक्ट हुने, त्यसको सोकेस एउटा राखिदेऊ न, एउटा एक्जिबिसन सेन्टर राखिदेऊ, सबै प्रोडक्टहरू त्यहाँ राख्ने। हामी विदेशी, हामी नेपाल उद्योग वाणिज्य महासङ्घको काम के छ? उद्योगलाई प्रमोसन गर्ने, सरकारसँग जिन्दाबाद मुर्दाबाद गर्ने हाम्रो काम छैन, सरकारलाई सुझाव दिने हाम्रो काम छ, एडभोकेसी गर्ने हाम्रो काम छ। र हामी के चाहन्छौँ भने हाम्रा यति देशहरूसँग हामीले एउटा एमओयु गरिराखेका छौँ, इन्डियाका धेरै चेम्बरहरूसँग हाम्रो एमओयु छ। त हामी यहाँ यदि सोकेस भइदियो भने हामीसँग यो यो प्रोडक्ट छ, सबै प्रोडक्टको डेटाहरू हामीसँग भइदियो भने हामी इन्डियाका सबै बायरहरूलाई यहाँ बोलाउँथ्यौँ, ल हेर हामीसँग यो यो प्रोडक्ट छ, यति यति क्वान्टिटीमा छ, हरेक वर्ष यति क्वान्टिटी पैदा हुन्छ, तिमी लिइदेऊ।
हामी एक्सपोर्ट एउटा बढाउन सक्थ्यौँ हैन, इन्डियाबाट सक्थ्यौँ, विदेशबाट सक्थ्यौँ, तर त्यो एउटा सोकेस बनाइदिउँ भन्दाखेरि 20 वर्ष भइसक्यो, त्यो सोकेस बनाउँदैन। त किन यो सब कुराहरू हुँदैनन् हैन? हामी त एडभोकेसी गर्ने हो, अब हामी जिन्दाबाद मुर्दाबाद र टायर बाल्ने हो हैन, त त्यो मसाल जुलुस निकाल्ने त्यो त हाम्रो संस्कारमा छैन, त्यो हामी गर्न पनि सक्दैनौँ।
माग सुनाउनलाई।
अब सरकारले के भन्छ भने त्यो संस्कारमा जबसम्म तिमी गर्दैनौ हामी सुन्दैनौँ। त त्यो चाहिँ त्यसले गर्दाखेरि यो अर्ज कल्टुहरू भइराखेको छ।
अब यो देश सङ्घीयतामा गयो, सिंहदरबारले दूर दराजमा अलिकति टाढाको दूरी देख्न सकेन भनेर हामी सङ्घीयतामा गयौँ, तर नजिकका सरकारले पनि हेरेनन्।
हजुर,
नजिकका सरकारले खबरदारी त गर्नुपर्ने, स्थानीय सरकार छ, प्रदेश सरकार छ, यिनीहरूको भूमिका चाहिँ के?
तपाईँ ठिक भन्नुभयो। स्थानीय सरकारले अब जस्तै वीरगञ्ज महानगरपालिकाको कुरा गरौँ त वीरगञ्ज महानगरपालिकाले अब उसको बेसिक वर्कहरू के छन्? सरसफाइ हो, बत्ती बिजुली भयो, पानी सानीको एउटा नागरिक समाजलाई, नागरिकलाई दैनिक रूपमा उसले उपभोग गर्ने कुराहरू, सार्वजनिक रूपमा उपभोग गर्ने कुराहरूलाई व्यवस्थित गर्ने हो पहिला कार्यक्रम उसको त्यो छ। तपाईँ पहिला पनि वीरगञ्ज आउनुभएको छ र अहिले वीरगञ्ज फेरि आउनुभयो त केही फरक त हेर्नुभयो होला नि। वीरगञ्ज एउटा व्यवस्थित, पहिला अव्यवस्थित तरिकाले वीरगञ्ज चलिराखेको अवस्था थियो, अहिले वीरगञ्ज एउटा व्यवस्थित रूपमा चलिराखेको छ। अब यहाँ यो मेन रोडको अहिले यो भत्काउने कुराहरू पनि कोर्टमा चाहिँ पेन्डिङ रहेको छ। त्यसले गर्दाखेरि मेन रोडमा घर भएको घरहरूले पेन्ट शुद्ध गर्न सकिराखेको अवस्था छैन। त्यहाँ बसेको पसलहरूलाई धौधो भइरहेछ, यो टुट्छ कि टुट्दैन, एउटा निधो त लगाउनु पर्ने थियो, त त्यो निधो पनि लागेको छैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ उद्योगिक व्यवसायीहरूलाई त्यहाँ समस्या भइराखेको अवस्था छ। बाँकी वीरगञ्जलाई महानगरपालिकाले ब्युटिफिकेसन गरेको छ। त्यसलाई गर्दाखेरि अब के छ भने अर्को समस्या के छ भने 6वटा हाम्रो महानगर छ नेपालमा, 6वटा महानगरबाट चाहिँ वीरगञ्ज महानगरलाई सबभन्दा कम चाहिँ बजेट दिएको छ सरकारले।
सरकारले।
यो किन होला? एउटा बराबरी हुन्छ महानगरको, ठिक छ, काठमाडौँ महानगर ठुलो होला होइन, त काठमाडौँ महानगरको बजेट ठुलो हुनसक्छ, त बाँकी तराईमा रहेका महानगरहरू, अब वीरगञ्ज र विराटनगर र भैरुवा कुरा गरौँ होइन, भैरुवा त महानगर पनि होइन, वीरगञ्ज विराटनगर कुरा दुईवटा महानगर छन्। विराटनगरको चाहिँ इकोनोमी चाहिँ 25% इकोनोमी छ देशको इकोनोमीको होइन, भन्सारले त्यहाँ चाहिँ 25% रिभेन्यू उठाइराखेको अवस्था छ। वीरगञ्ज भन्सारले 50% रिभेन्यू उठाइराखेको अवस्था छ। त भन्दाखेरि विराटनगरको चाहिँ बजेट कसरी बढी भयो, वीरगञ्जको बजेट कसरी कम भयो? वीरगञ्जमा त्यत्रो समग्र रूपमा 40% रिभेन्यू गइरहेछ, देशको कुनै कन्ट्री सिटीले इन्क्लुडिङ काठमाडौँले पनि 40% दिइराखेको अवस्था छैन। अनि वीरगञ्जमा चाहिँ डेभलपमेन्ट हुनु हुँदैन, वीरगञ्जमा बजेट आउनु हुँदैन। वीरगञ्जमा नारायणी क्षेत्रीय अस्पताल छ, यो घन्टाघर छ, यो गेट छ, नेपाल गेटवे छ होइन, हामी यसलाई शङ्कराचार्य गेट भन्छौँ, स्टेडियम छ, तपाईँको दशरथ रङशाला पछिको सेकेन्ड लार्जेस्ट स्टेडियम वीरगञ्ज नारायणी रङशाला होइन। यी सबै यो के भन्छन् भने यी सबै कुराहरू कसले बनाइदिएको संरचनाहरू, यी सबै संरचनाहरू वीरगञ्जवासीले बनाएको, वीरगञ्ज उद्योग वाणिज्य सङ्घले बनाएको, नेपाल सरकारको 1 रुपियाँ लगानी छैन। अनि नेपाल सरकारले वीरगञ्जमा के बनाइदिएको छ? यो घरेडुवा पोखरी जहाँ छठ भइरहेछ नगरपालिकाले बनाइदिएको होइन। त जे जे यहाँ तपाईँ हेर्नुहुन्छ, नेपाल सरकारले ड्राइपोर्ट बनाएको छ, आइसिपी बनाएको छ र त्यहाँ जति पैसा लगानी गरेको छ मल्टिप्लाई भएर लिइराखेको अवस्था छ होइन। अब वीरगञ्जको डेभलप गर्यो भने उद्योग व्यवसाय डेभलप हुने हो, त्यहाँ लगानीको आवश्यकता छ, तर बजेटमा कुनै पनि लगानी वीरगञ्जमा हुँदैन। एउटा निजगढमा एयरपोर्ट बनाउने कुरा थियो, त्यसले गर्दाखेरि वीरगञ्जको इकोनोमी बढ्ने एउटा अवस्था थियो, त्यो पनि पेन्डिङमा भयो। त्यो वीरगञ्जमा लगानी गर्ने केही कुरा आयो भने त्यहाँ राजनीति पैदा हुन्छ।
राजनीतिले काम गर्न दिँदैन।
त त्यहाँ चाहिँ अब किन त्यो वीरगञ्जको लागि एन्टी राजनीति भएको हो मैले बुझ्न सकेको छैन, हामी कुनै पनि मान्छेले बुझ्न सकेको छैन। अब कुरा रह्यो प्रदेश सरकारको, त प्रदेश सरकार भर्खरै जन्मेको बच्चा हो, अब उसलाई अधिकारै छैन।
प्रदेश।
हिजोसम्म त उसँग अफिसै थिएन, त अफिस बाहिर बसिराखेको अवस्था छ, टेबल कुर्सी लिएर बाहिर बसिराखेको, किरायामा बसिराखेको अवस्था थियो।
अब जनकपुर चुरोट कारखानाको ठाउँलाई लिएर उहाँ चाहिँ अलिकति व्यवस्थित, त्यो अरू प्रदेशभन्दा त्यो पनि व्यवस्थित छैन। तपाईँ अरू प्रदेशमा हेर्नुहोस् कति व्यवस्थित छ, यहाँ त्यति व्यवस्थित पनि छैन। अब सचिवहरू केन्द्रबाट आउँछन्, अब यहाँ बस्न चाहँदैनन्, सचिव छ भएन भने काम कसले गर्ने? अब बजेट चाहिँ प्रदेश सरकारलाई केन्द्रले दिन्छ, त मधेसको बजेट सबभन्दा कम छ फेरि सरकारको। अब सरकारले खर्च कसरी गर्ने त्यसको मापदण्डहरू छैन, जबसम्म त्यसमा मेन पावर हुँदैन। प्रहरीहरूको अवधारणा थियो, त्यो पनि छैन। आठै जिल्लामा हाम्रो बर्डर छन्, त्यो बर्डरलाई फेसिलिटेट कसले गर्ने? केन्द्रले गर्ने, प्रदेश सरकारले गर्न सक्दैन होइन, त्यो केन्द्रको अधीनमा छ। केन्द्रले कुनै पनि बर्डरलाई, हाम्रो भन्सारलाई ठिक गरेको छैन आठै जिल्लामा। यहाँ हाम्रो आइसिपीमा आइसिपी भनेको इन्टिग्रेटेड चेक पोस्ट हो। इन्टिग्रेसन भनेको प्यासेन्जर र कार्गोको मुभमेन्ट हुन्छ, तर मात्र कार्गो गइराखेको छ, प्यासेन्जरको मुभमेन्ट छैन, टुरिस्टलाई आउन दिएको छैन। टुरिस्ट भनेको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आयो भने मात्र टुरिस्ट हो, बाँकी हाम्रो यो रोडबाट गएको टुरिस्टै होइन। तर टुरिस्टको लागि कमसेकम इमिग्रेसन त बनाउनु पर्छ। आज इमिग्रेसन बन्द गरेर बसिराखेको अवस्था छ, त्यहाँ आइसिपीमा इमिग्रेसन छैन। टुरिस्टलाई आउन त दिनु पर्यो त्यहाँ होइन, टुरिस्ट पुलिस हुनु पर्यो, त्यहाँ चाहिँ इन्फर्मेसन सेन्टरहरू हुनु पर्यो, केही पनि छैन, खालि माल पास हुने। भन्सार भनेको भन्सारमा दुईवटा कामहरू हुने गर्छ, एउटा माल जाँचपास हुन्छ र एउटा प्यासेन्जर मुभमेन्ट हुन्छ दुनियाँको हरेक भन्सारमा। तर हाम्रो नेपालमा बुझाइ के छ भने भन्सार भनेको माल जाँचपास मात्र हो, प्यासेन्जर होइन। प्यासेन्जर पनि जनावर होइन नि, जनावर जस्तै प्यासेन्जरलाई भित्राउने र बाहिर आउने, त त्यो अवस्था हाम्रो नेपालमा स्थिति छ एयरपोर्ट बाहेक। त यो सब कुराहरू कसले फेसिलिटेट गरिदिने? हामीले त ध्यान आकर्षण गराएकै छौँ, डेलिगेसन लिएर जान्छौँ, धेरैपल्ट मन्त्रीहरू भेट्नुहुन्छ, धेरैपल्ट भेट्नुहुन्न। अब यी बेसिक कुराहरू जबसम्म हुँदैन हामी कसरी अपलिफ्ट गर्ने? बेसिक कुराहरू भएपछि त तपाईँसँग यदि विद्युत छैन भने इन्डस्ट्री कसरी चलाउने? अहिले विद्युत चाहिँ एक्सपोर्ट गर्दैछौँ तर इन्डस्ट्रीमा विद्युत छैन। अब चाहिँ हामीले सुनेको अनुसार, अब त्यो ठिक छ कि छैन, अब सुखायाममा 12 घन्टा चाहिँ लोड सेडिङ हुन्छ। इन्डस्ट्री अहिले 25-30% हाराहारीमा चलिराखेको अवस्था छ, अनि अब 12 घन्टा भयो भने लोड सेडिङ, इन्डस्ट्री चल्छ कसरी भन्दाखेरि अब यो औद्योगिक क्षेत्रलाई घोषणा गर्यो भने कमसेकम प्रोटेक्सन हुन्छ, घोषणा पनि गर्दैन। अब काठमाडौँबाट सारा उद्योगहरूलाई बाहिरियो, अब बाहिर कहाँ जाने त? अब बाहिर त यहाँ त अब जहाँ उद्योगहरू छन्, जहाँ बर्डरहरू छन्, इम्पोर्ट एक्सपोर्ट भनेको त बर्डरबाटै हुने गर्छ। त अब बर्डरमा उद्योग लाग्यो भने के हुन्छ भने इम्पोर्ट गर्दाखेरि, र मेटेरियल इम्पोर्ट गर्दाखेरि लागत कम आउँछ।
अब मधेस प्रदेशलाई हेर्ने दृष्टिकोण राज्यको परिवर्तन भएन त? यो तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको खबरदारी अझै पुगेन?
त्यो परिवर्तन भएको भए त त्यो देखिन्थ्यो नि त, त्यो परिवर्तन त देखिरहेको छैन। मेरो चाहिँ म आफै वीरगञ्ज महानगरपालिकाको सल्लाहकार छु। मेयर साहबसँग कुरा हुँदाखेरि उहाँले जहिले पनि त्यो डेटा हेराउनुहुन्छ, ल हेर्नुहोस् दाइ, हामीलाई अब राज्यले कति दिइराखेको छ, अन्य महानगरपालिकालाई कति दिइराखेको छ। उहाँ धेरैपल्ट लबिङ गर्नुभयो, जानुभयो काठमाडौँ कि हाम्रो यो किन बजेट तपाईँ घटाउनु भएको, हाम्रो समस्या के छ तपाईँ भन्नुहोस्। त राज्यले भन्नु पर्यो नि वीरगञ्जमा समस्या यो छ जसले गर्दाखेरि हामीले बजेट घटाएको। त बजेट त अरू महानगरपालिका सरह बजेट हुनुपर्ने हो, त त्यो पनि छैन। आज चितवनको बजेट सुन्छ, हिजोसम्म वीरगञ्ज चाहिँ तपाईँको यो नारायणी हाम्रो त्यो थियो होइन अञ्चल, त नारायणी अञ्चलको सदरमुकाम वीरगञ्ज थियो, चितवन चाहिँ वीरगञ्जको अन्डरमा थियो, हेटौँडा वीरगञ्जको अन्डरमा। आज चितवनको महानगरपालिका त्यत्रो फ्लरिस भइराखेको अवस्था छ, त्यत्रो त्यहाँ बजेट आइराखेको अवस्था छ। हेटौँडा चाहिँ तपाईँको बागमती प्रदेशकै राजधानी भयो, त्यहाँ चाहिँ बजेट आइराखेको अवस्था छ। त त्यो सदरमुकाम भएको र इन्डस्ट्रीको एउटा हब भएको ठाउँ, इम्पोर्ट एक्सपोर्टको हब भएको ठाउँलाई तपाईँले इग्नोर गर्नु भइराखेको छ। त्यो किन इग्नोर गरिराख्नु भएको छ? जबकि यहाँ इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले नेपाल सरकारले मल्टिप्लाई प्रफिट गर्छ त्यहाँबाट, त्यो हेरिराख्नु भएको छ, तैपनि एउटा इग्नोर भइरहेको छ पुरा मधेस प्रदेशमा। अब मधेस प्रदेशको अर्को ठुलो इन्डस्ट्री भनेको कृषि हो, तर कृषिमा भ्यालु एडेड कुराहरू छैनन्। जबसम्म हामीले आफ्नो फार्मरहरूलाई, यहाँ तपाईँ हेर्नुहोस् कृषिमा राजा शासनमा जुन नहरहरू थिए नि, त्यो सारा नहरहरू खतम भइसक्यो।
उति बेला बनाएका,
उति बेलाका एउटा पनि नहरहरू छैन खोइ त।
तर अहिले बनाइएनन्।
जब नहर छैन भने अब त्यति बेला बिउहरू इम्पोर्ट गर्थे, बाहिरबाट आउँथ्यो होइन, मलहरू फालाफाल हुन्थ्यो। आज मल पनि छैन, बिउ पनि छैन। मल आउँदाखेरि 77 जिल्लालाई डिभाइड गरेर मल दिन्छ। अब पहाडको जिल्लामा खेती छैन, त्यहाँ मल लगेर सडिराखेको अवस्था, यहाँ मल डबल चाहियो। आज मध्य प्रदेशमा नेपालको टोटल प्रोडक्सनको, एग्रिकल्चर प्रोडक्सनको 35% प्रोडक्सन यहाँ मधेसमा भइराखेको अवस्था छ, 35%। त मल पनि त 35% यहाँ चाहियो नि। मल तपाईँ अरू जिल्लाबाट त्यो डिभाइड गरेर दिनुहुन्छ। बिउ छँदै छैन नेपालमा, चोरी गरेर ल्याएको अवस्था छ, मल चोरी गरेर किसानले लिएर आएको अवस्था छ। भ्यालु एडेड फार्मिङको लागि केही ट्रेनिङ्सहरू छैनन्, होइन? किसानहरूलाई सब्सिडी छैन डाइरेक्ट, त्यो बिचौलियाको मार्फत सब्सिडी दिइराख्नु भएको छ, बिचौलियाले पनि खाइराखेको अवस्था छ, त्यहाँ पोलिटिकलाइज भइराखेको अवस्था छ। त्यो हरेक कुरालाई पोलिटिकलाइज गरेर यहाँ मधेसलाई सफा पार्ने एउटा कुराहरू चलिराखेको अवस्था छ।
अब नेपालको प्रमुख प्रवेशद्वार एउटा देशको सबैभन्दा ठुलो आर्थिक केन्द्र पनि वीरगञ्ज तथा मध्य प्रदेश भयो। राज्यको ध्यान नपुग्नुको कारण चाहिँ अहिलेसम्म तपाईँहरूले पत्ता लगाउन सक्नु भएन? विभिन्न छलफल हुन्छन्, भेटघाट हुन्छन्, तर पनि राज्यको तदारुकता किन देखिएन?
अब त्यो कुरा त राज्यले भन्नु पर्यो नि कि हाम्रो प्रायोरिटीमा मध्य प्रदेश छैन। राज्यले त हाम्रो प्रायोरिटीमा छ भन्छ, हामीले जुन सुझाव दिन्छौँ र राम्रो सुझाव छ भन्छ, यो गर्नुपर्ने हो त कसले गर्नुपर्ने हो?
कार्यान्वयन हुँदैन।
त्यो त कार्यान्वयन राज्यले गर्नुपर्ने हो। हामी त बजेटको आशमा हुन्छौँ, यता टिभी र रेडियो खोलेर बसिराखेको हुन्छौँ, बजेट ल कस्तो आइराखेको छ, होइन, मौद्रिक नीति कस्तो आइरहेछ, हामी त त्यहाँ खोलेर टिभी बसिराखेको अवस्था छौँ। ल मौद्रिक नीतिमा योपल्ट राम्रो आउँछ, योपल्ट बिजनेस ग्रो हुन्छ, योपल्ट इकोनोमी राम्रो हुन्छ भनेर हामी आशमा बसिराखेको हुन्छौँ। एउटा पनि पोजिटिभ कुरा गरिदियो भने हामी खुसी हुन्छौँ कि, तर त्यो पोजिटिभ कुरा लागू नै हुँदैन, त्यो आउँदै आउँदैन। त्यत्रो मध्य प्रदेशमा केही कुराहरू छैन। अब यो बजेटमा चाहिँ मध्य प्रदेशलाई एग्रिकल्चर पकेट भनेर घोषणा गर्यो, त्यसमा फन्डको घोषणा गर्यो, खोइ त त्यो एक्टिभिटिज कहाँ छ? म आफै मध्य प्रदेशको त अध्यक्ष भएर बसिरहेको छु, खोइ त कहाँ हेरिरहेको छु म? म आठै जिल्लाहरूमा घुमिराखेको अवस्था छ। न त टुरिज्म भनेको थर्ड हाम्रो ठुलो एउटा इन्डस्ट्री हो, त टुरिज्ममा सारा बोर्डरहरूलाई टुरिस्टलाई ब्यान्ड गरिदिएको अवस्था छ। सारा बोर्डरहरू यति नराम्रो बोर्डरहरू छन् हाम्रो, जुन कि बाहिरबाट हेर्दाखेरि एउटा भनौँ न, पहिला हामी भन्थ्यौँ कि त्यो बिहार नराम्रो छ, we are in beautiful state, होइन? अहिले गर्दाखेरि त बिहार त सप्रिराखेको अवस्था छ, बिहारमा त इन्डस्ट्रीहरू बढिराखेको अवस्था छ, त्यता ठुला ठुला हाइवेहरू छन् जुन कि खाल्डो खुल्डो भएको रोडहरू थिए, त्यहाँ 6-6 लाइनको हाइवे भइराखेको अवस्था छ। एयरपोर्टहरू बढी, रक्सौलमै एयरपोर्ट आइराखेको अवस्था छ। हेर्नुहोस्, रक्सौल जस्तो ठाउँमा एउटा सानो ठाउँ जो कि अहमियतै राख्दैन, त्यहाँ एयरपोर्ट आउँदैछ। रक्सौलभन्दा 40 किलोमिटर टाढा मोतिहारी भन्ने ठाउँ छ, त्यहाँ एयरपोर्ट आउँदैछ। त्यसको 60 किलोमिटर मुजफ्फरपुर भन्ने ठाउँ छ, त्यहाँ एयरपोर्ट आउँदैछ। पटनाको एयरपोर्टलाई 3 गुणा ठुलो गर्दैछ, इन्टरनेसनल एयरपोर्ट बनाउँदैछ। वार बेसिसमा त्यहाँ इन्भेस्टमेन्ट भइराखेको अवस्था छ। हाम्रो के भइराखेको अवस्था छ?
जस्तो यहाँका जनप्रतिनिधिले के गर्छन्? यहाँ त मन्त्री पनि छन्, मन्त्री पनि बनेका छन्, पटक पटक सत्तामा मधेस केन्द्रित दलहरू नगएको त सायद सत्ता नै छैन। सत्तामा पटक पटक पुग्ने काम चाहिँ के गर्छन् त सर?
अब के छ भने त्यो त अब हाम्रो मन्त्रीहरू जुन निकायमा गइराखेका छन् त्यो निकायको काम गर्ने हो। अब जो कोही वन मन्त्री भएछ भने वनको विषयमा काम गर्ने हो, अर्थको काम त उसले गर्दैन, होइन, उद्योगको काम गर्दैन।
तर खबरदारी त हुन्छ नि।
खबरदारी त हुन्छ, खबरदारी गरिराखेको अवस्था छ, तर सिङ्क्रोनाइज छ के हाम्रो अब अरू बाँकीका तफसिलका मन्त्रालयहरूको कति अब योगदान छ, उहाँहरू किन अगाडि बढ्न सकिराख्नु भएको छैन, होइन? हामीले त हाम्रा मन्त्रीहरूलाई पनि, हाम्रा सांसदहरूलाई पनि हामी खबरदारी गरिराखेको अवस्था छ, तर त्यो फेसिलिटेसन्स किन भइराखेको अवस्था छैन? उहाँहरूको पनि एउटा पीडा छ के, उहाँहरूको पनि सुनवाई छैन, जस्तो उहाँहरूले कुरा गर्नुभयो हुन्छ,
तपाईँहरूले उहाँहरूलाई पीडा सुनाउनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई पीडा सुनाउनु।
उहाँहरूले आफ्नो पीडा हामीलाई सुनाउनुहुन्छ। यो अब कुराहरू, अब यो हामी यो पोलिटिक्समा जान चाहँदैनौँ। हामी आफ्नो अब कर्तव्यमा, हाम्रो कर्ममा हामी गइराखेको अवस्था छ र सरकारले हाम्रो कर्मलाई बुझेर अब यो त ताली जस्तै दुईटा हातले बज्छ नि, त्यो कुरा हो कि सरकारले यदि रेभेन्यू चाहिराखेको अवस्था छ भने इन्भेस्टमेन्ट गर्नुपर्छ, सोझो कुरा छ। मैले चाहिँ अब म कमाउन खोजिरहेको छु भने मैले फ्याक्ट्री या उद्योग व्यापार त गर्नु पर्यो नि। मैले घरमा कुर्सीमा बसेर कसरी कमाउँछु सर? त मैले त्यो एक्ट गर्नु पर्यो। त सरकारले यदि रेभेन्यू बढाउनु छ भने एक्ट गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो। इन्भेस्टमेन्ट गर्दैन। अहिले हेर्नुहोस्, बजेटमा एउटा पकेट इन्डस्ट्रीको पकेट तोकेको छ, ट्रायङ्गल बनाएको छ तपाईँको चितवनदेखि भैरवा, अनि उता चाहिँ यो उता भैरवादेखि मुगलिङ अनि चितवन, यो ट्रायङ्गल एउटा बनाएको छ। यहाँ इन्डस्ट्रियलाइजेसन डेभलप हुने भन्दाखेरि वीरगन्जमा भएको इन्डस्ट्रीलाई के गर्ने? ठिक छ, पकेटहरू बनाउने राम्रो कुरा हो, डिसेन्ट्रलाइजेसन गर्नु धेरै राम्रो कुरा हो, अन्य ठाउँमा एयरपोर्ट बनाउनु धेरै राम्रो कुरा हो, तर जहाँ छ तपाईँलाई इमिडिएट रिटर्न पाइराखेको अवस्था छ, जहाँ अलरेडी एउटा इन्फ्रास्ट्रक्चर बेसिक रूपमा आइसकेको छ, त्यसलाई डेभलप गर्ने कि नगर्ने? त्यहाँ चाहिँ हामीले त्यसलाई जिरो गरेर अरू ठाउँमा डेभलप गर्दाखेरि यो ठिक हो?
सुरुवात गर्नुभन्दा त भएको चिजलाई प्रभावकारी बनाउनु राम्रो,
एक्ज्याक्टली। यदि तपाईँ
तर त्यो देखिएन।
इन्टरनेसनल एयरपोर्ट निजगढमा बनाउनु हुन्न भने सिमरा एयरपोर्टलाई ठुलो गरिदिनुहोस्, होइन? सिमरा एयरपोर्टलाई अलिकति ठुलो गरेर त्यहाँको इन्फ्रास्ट्रक्चर बढाइदिनुहोस्। त त्यो पनि छैन। सिमरामा तपाईँ ओर्लिनु भयो भने कुनै गाउँमा ओर्लिए जस्तै हुन्छ, फिल हुन्छ। अनि त्यत्रो ठुलो हामी विदेशीहरूलाई हामी यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि बोलाउँछौँ, सिमरा एयरपोर्टमा आउने बित्तिकै उसले यहाँको चाहिँ औकात हेरिहाल्छ, होइन? यो कुन हाम्रो कुन ठाउँमा पुग्यौँ हामी? अनि उनीहरूको चाहिँ जुन मोरल हुन्छ त्यो मोरलै खतम भएको हुन्छ। अनि इन्फ्रास्ट्रक्चर हेर्दाखेरि ए यो कुन ठाउँमा, हामी त बरु काठमाडौँ फर्केर भनेर उहाँ फर्केर जानुहुन्छ। एउटा लगानी आउँदैन। अनि जो लगानी आउँछ उसले पनि त्यो अब उसको इन्थोजियाजम चाहिँ हामी बढाउन सकिराखेको अवस्था छैन। ट्रेड युनियन this that धेरै समस्याहरू छन्, होइन?
अब नेपालमा पटक पटक लगानी भित्र्याउनका लागि सम्मेलन हुन्छन्, ती सम्मेलनको प्रभावकारिता देख्नुहुन्छ यहाँले?
अब के हुन्छ भने सरकारले हरेक हेडमा पैसा छोडेको हुन्छ। अब त्यो लगानीको लागि पैसा छोडेको हुन्छ, लगानी सम्मेलन भयो, पैसा खतम भयो, सकिहाल्यो।
उपलब्धि छैन।
उपलब्धि भएको भए त तपाईँलाई थाहा हुन्थ्यो नि त, हामीलाई थाहा हुन्थ्यो। त्यो हेडमा अब पैसा छ त गरिहालौँ, सखाप गरिहाल्यौँ।
अब नेपाल उद्योग वाणिज्य महासङ्घ मधेस प्रदेशले यो आर्थिक अवस्थाबाट गुज्रिएका, अहिले मानिसहरू सटर बन्द गरेर हिँड्नुपर्ने अवस्था, विदेश पलायन हुनुपर्ने अवस्था, उद्योग धन्दा बन्द गर्नुपर्ने अवस्थाका लागि के गरिरहेको छ?
हेर्नुहोस् के छ भने म तपाईँलाई एउटा कुरा बेसिक कुरा भन्छु। चाइनाको आर्थिक नगरी कुन हो? साङ्घाई हो। इन्डियाको मुम्बई, अमेरिकाको न्युयोर्क। राजनीतिक राजधानी त अर्कै हो नि त, होइन? त्यो त्यहाँ त हरेक कुरा छैन। इन्डियाको राष्ट्र यो रिजर्भ ब्याङ्क कहाँ छ? मुम्बईमा छ। सबै ब्याङ्कहरूको हेडक्वार्टर मुम्बईमा छ। विदेशी ब्याङ्कहरूको हेड अफिस मुम्बईमा छ। नेपालको कहाँ छ? कोही एउटा मन्त्रालय या एउटा चाहिँ ठुलो निकाय छ? हाम्रो आर्थिक राजधानी भन्छौँ, कमसेकम अरू डिसेन्ट्रलाइजेसन त हुनु पर्यो नि। सबै थोक काठमाडौँमै राख्ने, अरू ठाउँमा राख्दाखेरि नेपाल होइन त। अरू ठाउँमा राखेको अवस्थामा अरू ठाउँ पनि विकसित हुन्थ्यो। आज हामी नेपाल राष्ट्र ब्याङ्क वीरगन्जमा कुरा गर्दाखेरि उहाँहरूको एउटै जवाब हुन्छ, माथिबाट सोध्नुपर्छ। कुनै पनि ब्याङ्कमा तपाईँ कुनै पनि निकायमा जानुहोस्, गभर्मेन्ट कार्यालयमा कुनै एउटा नयाँ कुरा गरिदिनु भयो भने माथिबाट सोध्नुपर्छ, थाहै हुँदैन कुन खालको हामी एक्टिभिटिजमा छौँ। माथिमा को छ त? माथि कहाँ जाने, कोसँग भेट्ने, नाम त होला नि। प्रधानमन्त्रीसँग गएर सानो कुरा गर्ने कि? अब हामीलाई यहाँ समस्या भएको कुरा यहाँको निकायले हेर्दैन, प्रधानमन्त्रीले अब प्रधानमन्त्रीसँग भेटौँ सानो कुराहरूको लागि त यो एउटा मोडल त ठिक छैन नि, डेमोक्रेसी हो त। यो टोटली इनसेटिस्फ्याक्सन्सको कुराहरू छन्, टोटली। अब यो इनसेटिस्फ्याक्सनमा हामी चाहिँ सारा मान्छेको बच्चाहरू विदेश गइराखेको अवस्था छ, हाम्रो उद्योगी व्यवसायीको बच्चाहरू विदेशमा पढेर नेपालमा आइराखेको अवस्था छ। तिमीले बिजनेस हेर्नुपर्छ यहाँ, अब बिजनेस छ, छोडेर कसरी जाने? बच्चाहरूलाई यहाँ बोलाउँछौँ, बच्चाहरू यहाँ आइसकेपछि भन्छ बुवा मैले के गर्नु पर्यो, कसरी काम गर्नु पर्यो? उनीहरू त प्रोफेसनल छन्, कुनै पनि गभर्मेन्ट अफिसमा गयो भने प्रोफेसनली कुरा गर्छन्।
यहाँ त हजुरको कुरा गर्नुपर्ने हो, मिलाउने कुरा गर्नुपर्ने हो, कसरी काम हुन्छ? त्यो प्रोफेसनलिजम त हरेक ठाउँमा हुनु पर्यो नि। हामी ट्रान्सपरेन्ट भइसक्यौँ बिजनेसमा, सबै कार्यालय ट्रान्सपरेन्ट हुनु पर्यो, फेरि हामी युटर्न गर्ने भन्दाखेरि यो बेसिक कुरादेखि लिएर माथिको कुरासम्म प्रब्लम प्रब्लम प्रब्लम। आजै मैले न्युज पढिरहेको थिएँ, टोटल सिमेन्ट इन्डस्ट्रीहरू हिजोसम्म 90% सिमेन्ट इम्पोर्ट हुन्थ्यो होइन। अनि त्यति बेला नारा के भयो भने नेपालमै सिमेन्ट उत्पादन हुनुपर्छ, हामीसँग त्यत्रो पहाडहरू छन्, त्यत्रो हामीसँग त्यसको र मेटेरियल छ, नेपालमा किन भइरहेको छैन? औद्योगिकहरूले नेपालमा लगानी गरे। आज एक किलो पनि सिमेन्ट नेपालमा इम्पोर्ट भइराखेको अवस्था छैन। नेपाली सिमेन्टको के अवस्था छ? किन हो त्यो? आज किन त्यो 100%मा चलिराखेको उद्योगहरू 20-25%मा चलिराखेको अवस्था छ?
दैनिक धराशय भइरहेछन्।
त्यो डन्डी उद्योगहरू हिजोसम्म इन्डियाबाट आउँथ्यो, बाहिरबाट आउँथ्यो, त्यो डन्डी उद्योगहरू सारा नेपालमा लागिसके ठुला ठुला। आज किन त्यो डन्डी उद्योगहरू सफर गरिरहेछन्? त्यो व्यवसायीहरू दिवालिया घोषित गरिराखेको अवस्था छ, ब्याङ्कको लोनहरू डुब्ने अवस्थामा छ। किन आखिर? कसले हेरिदिने त्यसको समस्या? त गभर्मेन्टले आएर यहाँ चाहिँ एउटा डिस्कसन गर्नु, राउन्ड टेबल डिस्कसन गर्नु पर्दैन उद्योगीहरूलाई बसाएर कि तपाईँहरूको समस्या के छ? आज भारतको प्रधानमन्त्री विदेशमा गएर इन्डियनहरूलाई तिमी इन्डियामा आऊ, इन्डियामा लगानी गर, समस्या छ भने मेरो हटलाइनमा कुरा गर, कसले कुन निकायले समस्या क्रिएट गर्दैछ मलाई उसको नाम देऊ भनेर उहाँ भनिराखेको अवस्था छ। हाम्रो सरकारले के भनिराखेको अवस्था छ? हाम्रो सरकारले त एक महिना लाग्नुपर्ने पासपोर्ट 2 दिनमा दिन्छ, 10 दिनमा लाग्नुपर्ने भिसा 2 दिनमा लगाइदिन्छ, तिमी विदेश जाऊ, यति सजिलो गरिदिएको छ। उद्योगलाई गाह्रो छ। हेर्नुहोस् पोलिसी कस्तो छ, हेर्नुहोस्। तपाईँले एउटा गाडी किन्नुहोस् 1 करोडको, 80 लाख रुपियाँ ब्याङ्क तपाईँलाई इमिडिएट लोन दिन्छ, 1 घन्टामै दिन्छ। तपाईँको घर कस्तो छ, कमाइ कस्तो छ, त्यससँग मतलब छैन, 80 लाख पाउँछ। तपाईँ उद्योगको लागि लोन लिनुहोस्, 3 पुस्ते चाहियो र त्यो लोनको लागि तपाईँलाई कमसेकम 3 महिना 4 महिना कुर्नुपर्छ र कमसेकम 50वटा पेपरमा तपाईँले लेप्चा लगाउनुपर्छ, तपाईँको सर्वस्व राख्नुपर्छ ब्याङ्कमा। अनि एउटा 1 करोडको गाडी किन्दाखेरि तपाईँले केही पनि राख्नु पर्दैन, खालि सिग्नेचर गरे पुग्छ। त्यो 1 करोडको गाडीको पैसा कहाँ गइरहेछ? अनि त्यो उद्योगको पैसा कहाँ जान्छ? यो कसले बुझ्ने?
लगानी जहाँ गर्नुपर्ने हो त्यहाँ छैन, अन्यत्र लगानी भइरहेको छ। तपाईँहरूको गतिविधि के छन्, जस्तो कार्यक्रमहरू?
अब यो जुन मेसेज जुन गइराखेको अवस्था छ देशभरि कि नेपालमा काम छैन, नेपालमा बिजनेस छैन, नेपालमा इन्डस्ट्री छैन, अब हामीलाई सस्टेन गर्नु छ भने खर्च, आफ्नो खर्च, घरको खर्च धान्नु छ भने घरको कमसेकम एकजना विदेश नै जानुपर्छ, त्यहाँ कमाउनु पर्यो र घरमा पठाउनु पर्यो घर खर्च चलाउनुको लागि। त्यो अवस्थामा पुगिसकेको हाम्रो अहिलेको सिचुएसन छ। त यो चाहिँ एउटा खतरनाक सिचुएसनमा परिणत भइराखेको हामीले महसुस गरेका छौँ हामी प्राइभेट सेक्टरले। अनि म आफ्नै एउटा नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशले वीरगन्जमा पर्सि शनिबार छठको नेक्स्ट डे स्टार्टअप र नवउद्यमी मध्य प्रदेश सम्मेलन हामी गर्न गइराखेको छौँ। त त्यो सम्मेलनमा हामी मध्य प्रदेशका सारा युवाहरूलाई, सारा उद्योगीहरूलाई, नवउद्योगीहरूलाई हामीले त्यहाँ बोलाएका छौँ। कमसेकम 400 सेलेक्सन गरेर हामीले अनलाइन आवेदन भर्नुहोस् अनि हामीलाई रजिस्ट्रेसन गर्नुहोस् भनेर भनेका थियौँ। त्यो अनलाइन आवेदनमा 400 जनाले रजिस्ट्रेसन गर्नु, केही साथीहरू त काठमाडौँका छन्, पूर्वका पश्चिमका पनि साथीहरू छन्, उहाँ पनि आउँदै हुनुहुन्छ। र इन्डियाको एउटा गुगलको स्टार्टअप हेड पनि हामी किनोट स्पिकरमा हामी बोलाइराखेको छौँ। हामी प्रदेशको कार्यक्रम भएको हुनाले मुख्यमन्त्रीज्यू यसमा प्रमुख आतिथ्य गर्नुहुन्छ र त्यसमा चाहिँ मध्य प्रदेशमा उद्योग गर्न सकिन्छ, व्यापार गर्न सकिन्छ, यहाँ चाहिँ सखाप भएको छैन, तिमीहरू विदेश नजाऊ, तिमीहरू यहीँ बस, यहाँ बसेर पनि काम गर्न सकिन्छ भन्ने म्यासेज दिनको लागि यो कार्यक्रम हामी गरिरहेछौँ ठुलो लेभलमा। र यसको लागि हामी इन्डियाबाट पनि उनीहरूलाई बोलाइरहेछौँ कि यो नयाँ मोडलमा बिजनेसहरू तपाईँहरू अब प्रयास गर्नुहोस्। यहाँ चाहिँ मध्य प्रदेशमा ठुलो एउटा एग्रिकल्चर बेस छ होइन, मध्य प्रदेशमा साना साना हामी घरेलु उद्योग गर्न सक्छौँ। अब मध्य प्रदेशमा ठुलो एउटा नेपालको सेकेन्ड लार्जेस्ट फरेस्ट छ, वन छ। त वनमा चाहिँ फरेस्ट्री प्रोडक्टहरू थुप्रै हुन्छन् के, त्यो सडेर गलेर गइराखेको अवस्था छ, त्यसबाट सरकारले फाइदा लिन सकेको छैन। त त्यो पनि हामी सरकारलाई ध्यान आकर्षण गराउन खोजिरहेछौँ। एउटा त प्रोडक्ट के हुन्छ भने त्यहाँ काठ हुन्छ, काठ चाहिएन हामीलाई, होइन? तर बाँकी जुन जडीबुटीहरू छन् त्यो सडेर गलेर गइराखेको छन्, होइन? हरेक वर्ष त्यो पैदा हुन्छ, 3 महिना 4 महिनामा पैदा, त्यसलाई उपभोग गर्न पाउनु, त्यसलाई इन्डस्ट्रियलाइजेसन गरौँ हामी।
त्यसलाई उपभोग गर्न पाउनु पर्यो।
त्यो जडीबुटीहरू हाम्रो उद्योगहरूले विदेशबाट इम्पोर्ट गरिराखेको अवस्था छ, हामीसँग यहाँ सडेर गलेर गइराखेको अवस्था छ। त यो चाहिँ एउटा सरलीकरण त हुनु पर्यो नि, त्यसको लागि एउटा कानुन हुनु पर्यो। त ती सबै कुराहरू र जुन सक्सेस अहिले मधेसमा दुध बढी छ खपतभन्दा, त एउटा कम्पनी छ यहाँ स्टार्टअप, जसले खुवा बनाएर ब्रान्डिङ गरेर त्यो प्याकेट गरेर बेचिराखेको अवस्था छ र त्यो काठमाडौँमा पनि बिक्री हुन्छ, डिमान्ड धेरै छ। त्यस्तालाई पनि हामी सोकेस गरिरहेछौँ यो यहाँको अहिले कार्यक्रममा। एउटा बर्दिवासमा एउटा महिला समूह छ, उसले चाहिँ रिजेक्सनबाट, फोहोरबाट जुत्ता चप्पल बनाइराखेको अवस्था छ, तर हाइलाइटमा छैन, कसैले बुझेको छैन। उनीहरूलाई हामीले यहाँ बोलाएर उनीहरूलाई अवार्डेड गर्न गइराखेको अवस्था छ, हामी गरिरहेछौँ। र त्यसलाई हामी एउटा नेसनल लेभलमा उसलाई हामीले त्यो गर्छौँ, चिनाउँछौँ कि यस्तो उद्योगहरू पनि छन्, यस्ता उद्योगहरूलाई प्रोत्साहन दिनुपर्छ कन्ज्युमरले पनि र सरकारले पनि दिनुपर्छ। तर कसैले त्यसलाई प्रोत्साहन गरेको छैन, त्यो आइसोलेटेड भएर बसिराख्यो। त यस्ता खालका धेरै उद्योगहरू छन्। मह छन्, मह चाहिँ हामीसँग पैदा यति भइराखेको अवस्था छ जुन कि खपत भइराखेको अवस्था छैन। हेर्नुहोस्, एक्सपोर्ट पनि भइरहेको छैन, किनभने त्यो फार्मरले अब कसरी एक्सपोर्ट गर्ने, नीति नै छैन। एउटा इम्पोर्ट एक्सपोर्ट कम्पनी खडा गर्नुपर्छ, होइन? जस्तै चाइनामा छ, प्रोडक्सन गर्ने कम्पनी बेग्लै छ, इम्पोर्ट एक्सपोर्ट कम्पनी बेग्लै छ। र सरकारले जुन इन्सेन्टिभ दिन्छ नि, त्यो इम्पोर्ट एक्सपोर्ट कम्पनीलाई दिन्छ। प्रोडक्सनको 100 रुपियाँ यदि प्रोडक्टको रेट छ भने उसलाई 10% इन्सेन्टिभ दिइरहेछ भने त्यो 90 रुपियाँ इम्पोर्ट एक्सपोर्ट कम्पनी त्यो 90 रुपियाँ पऱ्यो, होइन? त उसले 92मा एक्सपोर्ट गर्न सक्छ, 93मा गर्न सक्छ। इन्डस्ट्रीले एक्सपोर्ट गर्यो भने 100 रुपियाँमा गर्छ। भन्दाखेरि त्यो इम्पोर्ट एक्सपोर्ट कम्पनीलाई हामी फस्टाउन सक्यौँ भने त्यस्ता घरेलु प्रोडक्सनहरू पनि एक्सपोर्ट हुन सक्छ। त्यो फार्मरले त इन्डिया गएर त्यहाँको एक्सपोर्ट र इम्पोर्टरहरूसँग त डायलग गर्न सक्दैन नि त। त्यो एउटा त यस्तो कम्पनी त चाहियो, त्यो कम्पनी चाहिँ छैन। सोकेसको मैले कुरा गरेँ, धेरै प्रोडक्टहरू छन्, होइन? साना साना प्रोडक्टहरू, यति राम्रा राम्रा प्रोडक्टहरू हामीसँग, फलफुल खुब छ, हामीसँग अर्ग्यानिक प्रोडक्टहरू छन्, त्यसलाई हामी सोकेस गर्न सकिरहेका छैनौँ। अर्ग्यानिक प्रोडक्टको डिमान्ड भइराखेको अवस्था छ, तर हामी बेच्न सकिराखेको अवस्था। लालबन्दीमा टमाटर हुन्छ 5 रुपियाँ किलो बिक्री हुन्छ, काठमाडौँमा 50 रुपियाँ किलो बिक्री हुन्छ। किन यति ठुलो?
अहिले त 200 रुपियाँ किलो पुगिसक्यो।
आज त 200 रुपियाँ पुगिसक्यो, होइन? त किन यति ठुलो ग्याप छ त? यसको सहजीकरण कसले गरिदिने, होइन? कानुन त सरकारले बनाइदिनु पर्छ नि, बाँकी त हामी छँदैछौँ, तर त्यो हुन सकिरहेको छैन। हामी नयाँ नयाँ बिजनेसमा जान खोजिरहेछौँ, तर त्यहाँ चाहिँ धेरै किसिमको, अब हेर्नुहोस् उद्योग विभागको कुरा हेर्नुहोस्, होइन? यदि मेरो उद्योगको 5 करोड पुँजी छ र मैले 10 करोड पुँजी गर्न खोजिरहेको छु भने त्यो पुँजी गर्न दिँदैन, उसले 20वटा समस्याहरू देखाउँछ। त्यहाँ पुँजी बढाइरहेको छु, उद्योगको प्रोडक्सन बढाइरहेको छु भने सरकारले के को समस्या? सरकार त खुसी हुनुपर्ने हो। 5 करोडको मैले पुँजी 1 करोड गर्न गयो भने उसले प्रब्लम गर्नुपर्ने हो कि किन तपाईँ घटाइराख्नु भएछ, होइन? तपाईँ नघटाउनुहोस्, बरु हामीसँग हामी के गर्न सक्छौँ, सहजीकरण गर्छौँ, तपाईँलाई नघटाउनुहोस्, रिक्वेस्ट गर्नुपर्ने हो।
बढाउँदा त फाइदा हुनुपर्ने।
तर बढाउँदाखेरि प्रब्लम भइरहेछ, हेर्नुहोस्। त यस्ता कुराहरू खोइ त त्यो यो उद्योगलाई जब तपाईँ नीति ल्याउनु भइरहेछ कि उद्योगै नफस्टाओस्, त्यहाँ प्रब्लम क्रिएट गरिराख्नु भएको छ भने उद्योग कसरी फस्टाउँछ सर? त्यो फस्टाउँदैन। त यो समस्या हामीहरूको छ।
अब अन्त्यमा
हजुर,
मधेस प्रदेशबाट सिंहदरबारलाई सन्देश के छ?
मधेस प्रदेश काम गर्ने गरी खानेहरूको प्रदेश हो, श्रमजीवीहरूको प्रदेश हो। यहाँ हाम्रो नेतागिरी गर्ने प्रदेश होइन। त्यही भएर जो नेता भइरहेछन् उनीहरूले त्यो तरिकाले एक्ट गर्न सकिराख्नु भएको छैन, किनभने श्रमजीवी हो, नेता पनि श्रमजीवी हो। कोही यस्तो मान्छे छैन नेता हाम्रो जो 24 आवर नेतागिरी गरिराखेको छ। उसको ऊ किसान छ, उसको सानो उद्योग होला, उसको एउटा पसल होला, उसको 10वटा ट्र्याक्टर चलिराखेको होला, होइन? त त्यो सबै हाम्रो नेताहरू पनि श्रमजीवी हुन्। भन्दाखेरि हाम्रो नेचर नै श्रमजीवी हो, गरी खाने नेचर हो। र यसलाई चाहिँ तपाईँले फेसिलिटेट गरिदिनुहोस्, तपाईँ यहाँ खर्च नगर्नुहोस्, उनीहरूलाई फेसिलिटेट, कृषिलाई हामीले फेसिलिटेट, तपाईँ फेसिलिटी गरिदिनुहोस्, हाम्रा किसानहरू मल्टिप्लाई गर्छन्। आज किसानहरूको बच्चाहरू विदेश गइरहेछन् पढ्नको लागि र विदेशमा गएर बसिरहेछन्। भोलि किसानै छैन, सारा खेत बाँझो हुन गइरहेछ। अहिले पनि तपाईँको 15-20% खेत बाँझो भइसकेको अवस्था छ। अब यो 2-4-5 वर्षमा हुने हो भने तपाईँको 50% भन्दा बढी खेतहरू बाँझो हुन्छ। अब धान पनि हामी इम्पोर्ट गरेर खाइरहेछौँ, गेहूँ पनि इम्पोर्ट गरेर खाइरहेछौँ, तरकारी पनि इम्पोर्ट गरेर खाइरहेछौँ भने भोलिको दिनमा हामी सारा कुराहरू इम्पोर्टै गरेर खाने हो भने हाम्रो अवस्था कस्तो हुन्छ?
जमिन बाँझो हुन्छ, मान्छे पलायन भइरहेछन्।
एक्ज्याक्टली। टुरिस्टहरूलाई यो नाकाबाट आउन दिनुहोस्। मधेस प्रदेशमा 8वटा भन्सारहरू छन्, ती भन्सारलाई त्यो टुरिस्टहरूको लागि पनि तपाईँ सुचारू गर्नुहोस्, होइन? इमिग्रेसन राखिदिनुहोस्, त्यहाँ व्यवस्थित गर्ने एउटा इन्टरनेसनल लेभलको बेसिक बर्डर बनाइदिनुहोस्। टुरिस्टहरू यताबाट जान्छन् भने मधेसमा पनि अलिकति खर्च गर्दै उनीहरू पहाडमा पुग्छन्। त भन्दाखेरि सर ग्रोथ भनेको देश पुरा कम्प्लिट देशको ग्रोथ हुने हो, होइन? त त्यो अवधारणालाई ल्याइदिनुहोस्। इन्डस्ट्रियल एरियाहरू मधेसमा टन्न छन् इन्डस्ट्रीहरू, त्यसलाई खोजी खोजी तपाईँ इन्डस्ट्रियल एरिया र त्यहाँ इन्डस्ट्रीलाई प्रोटेक्ट गर्ने एउटा वातावरण गरिदिनुहोस्। र मधेस पनि नेपालको पार्ट हो, मधेसी पनि नेपाली हो भन्ने कुरा तपाईँहरूले बुझिदिनु पर्ने हो। र त्यो हिसाबले सम्पूर्ण नेपालको एउटा भनौँ न नेपाललाई नै एउटा डिसेन्ट्रलाइजेसन गरेर हरेक ठाउँमा ग्रोथ होस्, होइन? जस्तै हाम्रो अन्य ठाउँमा इन्टरनेसनल एयरपोर्टहरू बनाइयो, अन्य ठाउँमा इन्डस्ट्रियल एरियाहरू बनाइरहेको छ, त्यस्तै मधेसमा पनि त्यो कुराहरू आइदिएको भए मधेसको पनि ग्रोथ हुने थियो भन्ने मेरो सोचाइ छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you. बोलाएर बोल्ने मौका दिनुभएको धेरै धेरै म बागमती टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ मधेस प्रदेशका अध्यक्षसँग कुराकानी गऱ्यौँ, किनकि यहाँको उद्योग धन्दा कस्तो चलिरहेको छ र राज्यको लगानी र राज्यले कतिको सहयोग गरेको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ मधेस प्रदेशका अध्यक्षसँग कुराकानी गऱ्यौँ। अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।